हाल देशभर 753 वटा स्थानीय तह छन्। नयाँ संरचनाले नेपाललाई 77 जिल्ला र 6743 वडामा विभाजन गरेको छ। स्थानीय तहमा महानगर 6, उपमहानगरपालिका 11, नगरपालिका 276 र गाउँपालिका 460 छन्। स्थानीय स्तरको विकास निर्माण लगायत सम्पूर्णको नेतृत्व स्थानीय सरकारले लिएको हुन्छ। मेयर उपमेयर निर्णय गर्ने तहमा हुन्छन् भने प्रमुख प्रशासकीय अधिकृत निर्णय कार्यान्वयनको मुख्य भूमिकामा रहन्छन्। तर स्थानीय तहबाट हुनुपर्ने कार्य सम्पादनमा राजनीतिक नेतृत्व र कर्मचारी बीचको विवादले असर गरिरहेको बताइन्छ। कतिपय स्थानीय तहको हकमा त प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधि बीचको विवादले उग्र रूप लिएको घटना बाहिरिने गरेका छन्। जनप्रतिनिधिहरूले आफू अनुकूलका योजनाहरू अघि सार्ने गरेको र ती निर्णयहरू कार्यान्वयन गर्न सकस भएको प्रमुख प्रशासकीय अधिकृतहरूको गुनासो छ। इलामको फिदिम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुमार प्रसाद भट्टराई भन्छन्,
सामान्यतया हामीले विकास निर्माणका कामहरू गर्दाखेरि पहिले योजना तर्जुमा गरेर यो योजना बैङ्क स्थापना गरी ती बैङ्कमा भएका योजना सम्भाव्य योजनाहरू मध्येबाट छनौट गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर अधिकांश स्थानीय तहहरूले चाहिँ त्यो बजेट बनाउने बेलामा खल्तीबाट योजनाहरू फुत्ता फुत्ता आउने अनि तिनीहरू बजेटमा पर्ने र कार्यान्वयनका क्रममा हामीले धेरै नै समस्या भोगेका छौँ।
स्थानीय तहमा रहने कर्मचारी तन्त्रको नेतृत्व स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रमुख प्रशासकीय अधिकृतले गर्दछ। संघीय निजामती सेवाको प्रमुख प्रशासकीय अधिकृतले स्थानीय कार्यपालिका र सभाको सचिव भई काम गर्दछन्। निर्णयहरू प्रमाणित गर्दछन् र संरक्षण गर्ने कानुनी प्रावधान छ। पालिकाको योजना तर्जुमा गर्ने, बजेट तर्जुमा गर्ने र स्रोत साधनको सन्तुलित रूपमा बाँडफाँडमा समेत उनीहरूको जिम्मेवारीमा पर्ने गरेका छन्। यस्तो अवस्थामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीच काम गराई र कानुनी विषयमा मतभेद हुने गरेको पाइएको छ। जनप्रतिनिधिहरूमा कानुनको अनभिज्ञताका कारण समस्या हुने गरेको डोल्पाको डोल्पो बुद्ध गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मन बहादुर थापा बताउँछन्। उनी भन्छन्,
स्थानीय तहमा जनप्रतिनिधिहरूसँग कानुनी अनभिज्ञता, कानुनी ग्याप रहेको अवस्था छ, जसले गर्दा उनीहरूलाई हामीले कानुनी नलेज पनि दिन सक्ने अवस्था छैन। बुझ्न त खोज्छन्, तर उनीहरूले विशेष गरी काम गर्दाखेरि व्यवहारिक रूपमा काम गर्नुपर्छ है भनेर भन्ने उनीहरूको माग रहन्छ।
जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध राख्ने भएकाले पनि एकै रथका दुई पाङ्ग्रा भनिन्छ। जनप्रतिनिधिले गरेको असल निर्णय प्रमुख प्रशासकीय अधिकृतले सहज रूपमा कार्यान्वयन गर्न सक्यो भने सम्बन्धित स्थानीय तहका काम प्रभावकारी हुने अपेक्षा व्यक्त भएका छन्। तर कतिपय स्थानीय तहमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीचको मत नमिल्दा जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गरिरहने प्रवृत्ति व्याप्त छ। जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीच मत नमिल्दा कतिपय स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीनको अवस्था पनि छ। जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मेवारी दिन सक्ने वातावरण कर्मचारीले बनाउनु पर्ने जनप्रतिनिधिहरू बताउँछन्। त्यस्तो वातावरण बने जनप्रतिनिधि र कर्मचारी बीचको अधिकांश समस्या समाधान हुने नेपाल नगरपालिका संघ बागमती प्रदेशका संयोजक उपेन्द्र कार्कीको भनाइ छ। कार्कीले भने,
भित्रैबाट अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ हामी चाहिँ अहिले स्थानीय कर्मचारीहरू स्थानीयकरण गरिसकेका छौँ, सबै गरेका छौँ भने ती भित्रैबाट पनि प्रमुख प्रशासकीय अधिकृत चाहिँ त्यो बोर्ड त्यहाँको चाहिँ नेतृत्वले चयन गरेर चाहिँ जिम्मेवारी दिन सक्ने खालको वातावरण बन्नुपर्छ भन्ने पनि नेपाल नगरपालिकाको धारणा छ। यो आवाजलाई हामीले उठाइरहेको छौँ। यो भयो भने अहिलेका धेरै अन्य खालका यो विषय रहेका समस्याहरू पनि समाधान हुन्छन्।
जनप्रतिनिधि राजनीतिक क्षेत्रबाट आएका हुन्छन्। जनताको मत पाएर स्थानीय तहको नेतृत्वमा जनप्रतिनिधिहरू पुगेका हुन्छन्। प्रमुख प्रशासकीय अधिकृतहरू आफ्नो क्षेत्रका लागि दक्षता लिएर निर्णय कार्यान्वयनका लागि रहन्छन्। कतिपय अवस्थामा प्रमुख प्रशासकीय अधिकृतले जनप्रतिनिधिहरूलाई राम्रो सल्लाह दिएर अघि बढाउनु पर्ने नेपाल नगरपालिका संघका उपाध्यक्ष कृष्ण प्रसाद सापकोटा बताउँछन्। उनी भन्छन्,
पहिलो कुरा चाहिँ जनप्रतिनिधिलाई सबै कुरा चाहिँ कानुनी र अनुभवका हिसाबले पनि कम हुन्छ, किन भर्खर निर्वाचित भएर आएका हुन्छन्। अर्को कुरा चाहिँ सङ्घीय सरकारका प्रतिनिधिको रूपमा उहाँ आउने र आफ्नो अनुभव र चाहिँ कानुनलाई अध्ययन गर्ने र त्यसका आधारमा चाहिँ क्रियाकलाप गर्ने, त्यसको साथसाथै निर्णय प्रक्रियाहरूमा पनि चाहिँ स्पष्ट दृष्टिकोणका साथ जनप्रतिनिधिहरूलाई डोर्याउने काम पनि हो जस्तो लाग्छ मलाई।
स्थानीय तहमा जनप्रतिनिधिहरूले गर्ने नीतिगत निर्णय कार्यान्वयन त्यति सहज देखिँदैन। नगरपालिकाको अपेक्षा अनुसार काम गर्न समग्र स्थानीय तहको भूमिका हुने भए पनि राजनीतिक नेतृत्व अर्थात् जनप्रतिनिधि फरक दलको हुँदा समेत समस्या भइरहेको विज्ञहरूको भनाइ छ। त्यस्ता खालका समस्या समाधानका लागि कर्मचारी तहबाट सहयोग हुनुपर्ने उनीहरूले सुझाव दिएका छन्। संघीयताविद खिमलाल देवकोटा भन्छन्,
मेयर र उपमेयरको धेरै ठाउँमा विवाद पनि छ क्या, एउटै पार्टीका बिचमा पनि विवाद छ होइन। अनि कतिपय कुराहरू वडा अध्यक्ष र यतातिर पालिकाको बिचमा त्यति राम्रो कोअर्डिनेसन छैन, त्यो जोड दिने काम पनि कर्मचारीले गर्नु पर्यो क्या।
राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रबीच समन्वय नहुँदाको समस्या स्थानीय तहले मात्र होइन, प्रदेश तह र संघीय सरकारको हकमा पनि त्यस्तै अवस्था बन्दै गएको टिप्पणी भइरहेका छन्। तसर्थ राजनीतिक नेतृत्व र कर्मचारीले अधिकार क्षेत्रभित्र रहेर आपसी सम्बन्धलाई सुदृढ गर्दै कार्य सम्पादनका लागि अग्रसरता लिन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।